जिएमटी समयभन्दा 5 घन्टा 45 मिनट के छ लाग्छ है। यो आफै आफै किन जुम हुँदो रहेछ यो? ल ओके। अब ती कुराहरू चाहिँ जस्तो मैले नेपाल र सार्क राष्ट्र बिचमा छ समयको फरक होइन, माछा आकारको के पनौती सहर के छ त? माछा आकारको छ है। ओके, आफै आफै अलि जुम जुम भइरहेछ। ल ओके, अब म गएँ है अगाडि। अक्षांश र देशान्तर। अक्षांश र देशान्तर, ल्याटिट्युड लङ्गिट्युड के हो त? अक्षांश र देशान्तर। यहाँबाट यथेष्ट मात्रामा प्रश्नहरू आएका छन्, अलिकति थोरै यसलाई बुझ्ने प्रयास गरौँ चित्रको माध्यमबाट, अनि हामी अगाडि बढ्नेछौँ है। अक्षांश र देशान्तर, म सबभन्दा पहिला म अलग अलग बनाउँछु चित्र। जस्तो अक्षांश हेर्नुहोस् है, अक्षांशलाई म एउटा फिगर बनाउँछु है। सुरुमा यो सार्नु पर्दैन, यसो बुझ्दा हुन्छ। यो अक्षांशको लागि है। हुन त यो अक्षांश र देशान्तर अब एउटा पृथ्वी छ, पृथ्वीमा सँगै छ, तर पनि अलग अलग बनाउँदा अलिक बुझेला भनेर। अक्षांश है, अक्षांश भनेको के हो त? यो पृथ्वी हो है, एउटा पृथ्वीको मैले एउटा चित्र बनाएँ। यसलाई के भन्छ? इस्ट भन्छ होइन, यतातिर इस्ट छ, यतातिर वेस्ट छ, यतातिर नर्थ छ, यतातिर साउथ छ, पूर्व पश्चिम उत्तर दक्षिण। मैले एउटा लाइन ड्र गर्छु यहाँ, एउटा बिचबाट लाइन ड्र गरेँ। यो बिचबाट चाहिँ ड्र गरेको लाइन के हो त? यसलाई के भन्छ हामीले? यसलाई भन्छ हामीले इक्वेटर, भूमध्य रेखा भन्छ। भन्छ है, भूमध्य रेखा, इक्वेटर। अब इक्वेटरको परिभाषा के भयो? यही फिगर हेरेर भन्न सक्छौँ हामीले। हेर्नुहोस् त, पृथ्वीलाई ठिक बिचबाट आधा गर्ने, हेर्नुहोस् है, पृथ्वीलाई ठिक बिचबाट आधा गर्ने, ए बिचबाट आधा गरिरहेको छ, बिचमा छ है। अब मैले फिगरमा बिचमा भने बिचमा हुन्छ इक्वेटर। पृथ्वीलाई ठिक बिचबाट आधा गर्ने र पृथ्वीको चाहिँ पूर्व र पश्चिम बिन्दु जोड्ने तेर्सो काल्पनिक रेखा नै के हो त? भूमध्य रेखा हो। हेर्नुहोस् है, यसको परिभाषा, पृथ्वीलाई ठिक बिचबाट आधा गर्ने र पृथ्वीको पूर्व र पश्चिम बिन्दु जोड्ने तेर्सो काल्पनिक रेखा नै के हो त? भूमध्य रेखा अर्थात् इक्वेटर हो। पृथ्वीलाई ठिक बिचबाट आधा गर्ने, पृथ्वीको पूर्व र पश्चिम बिन्दु जोड्ने तेर्सो काल्पनिक रेखा नै के हो त? भूमध्य रेखा हो। हो, यही भूमध्य रेखासँग समानान्तर हुने गरी, यही भूमध्य रेखासँग समानान्तर हुने गरी पृथ्वीको उत्तरतर्फ र दक्षिणतर्फ खिचिएका काल्पनिक रेखा नै के हुन् त? अक्षांश रेखा हुन्। यही रेखासँग समानान्तर हुने गरी पृथ्वीको उत्तरतर्फ र दक्षिणतर्फ, हेर्नुहोस् त, भूमध्य रेखासँग समानान्तर हुने गरी पृथ्वीको उत्तरतर्फ र दक्षिणतर्फ खिचिएका काल्पनिक रेखा नै के हुन् त? अक्षांश रेखा हुन्। हेर्नुहोस् है यहाँनिर, अब अक्षांशको परिभाषा के हुन्छ त? हेर्नुहोस् त, तपाईँ चाहिँ भूमध्य रेखासँग समानान्तर हुने गरी पृथ्वीको उत्तरतर्फ भने माथितिर र दक्षिणतर्फ खिचिएका र तपाईँको यिनीहरू के जोड्छन् त? पूर्व र पश्चिम बिन्दुलाई जोड्छन्। अक्षांशले के गर्छ त? पूर्व यहाँदेखि यहाँसम्म जोड्यो, पूर्व र पश्चिम जोड्यो, तर भूमध्य रेखाको उत्तरतर्फ र दक्षिणतर्फ खिचियो अक्षांश रेखा है। भूमध्य रेखा भनेको चाहिँ पृथ्वीलाई ठिक बिचबाट आधा गर्ने र पृथ्वीको पूर्व र पश्चिम बिन्दु जोड्ने काल्पनिक रेखा के हो त? भूमध्य रेखा हो। हो, यही रेखासँग समानान्तर हुने गरी पृथ्वीको उत्तरतर्फ, पृथ्वीको दक्षिणतर्फ खिचिएका र पृथ्वीको पूर्व र पश्चिम बिन्दुलाई जोड्ने काल्पनिक रेखा नै के हो त? अक्षांश रेखा हो। काल्पनिक हो यो, एजम्सन है, कल्पना मात्रै हो यो। के भन्छौँ हामीले? भूमध्य रेखाको चाहिँ उत्तरतर्फ कतिवटा हुन्छ? 90वटा अक्षांश रेखा हुन्छ भन्छ। दक्षिणतर्फ कति हुन्छ? 90वटा हुन्छ भन्छ। भूमध्य रेखाको उत्तरतर्फ 90वटा, दक्षिणतर्फ 90वटा। र प्रत्येक अक्षांश रेखाहरू के के हुन्छन् त? एक एक डिग्रीको फरकमा हुन्छ, एक एक डिग्रीको फरकमा हुन्छ। एक डिग्री अक्षांश रेखा बराबर कति समयको फरक पर्छ त, सरी कति दूरीको फरक पर्छ त भन्दा 111 किलोमिटर। अक्षांश रेखा जहिले पनि दूरी पत्ता लगाउनलाई प्रयोग गरिन्छ। अक्षांश हेर्नुहोस् है, प्रत्येक अक्षांश रेखाहरू एक एक डिग्रीको फरकमा हुन्छ। 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर दूरीको फरक पर्छ। जस्तो अस्ति म तपाईँलाई भनेको थिएँ, समय पत्ता लगाउनुको लागि चाहिँ जहिले पनि देशान्तर रेखा प्रयोग गरिन्छ। अस्ति मैले भने नि अन्तर्राष्ट्रिय समयको लागि कति डिग्री, 0 डिग्री देशान्तर रेखा प्रयोग गरिरहेको छ नि। बेलायतको ग्रिनविच हुँदै गएको 0 डिग्री देशान्तर रेखालाई काटेर जाने, नेपालको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखा। समयको लागि जहिले पनि देशान्तर प्रयोग गरिन्छ भने दूरीको लागि के गरिन्छ? जहिले पनि अक्षांश प्रयोग गरिन्छ। अक्षांश रेखाहरू जहिले पनि वृत्ताकार हुन्छन्। यस्तो तपाईँले ग्लोब सम्झिनुहोस्, एउटा ग्लोबको वरिपरि जस्तो तपाईँ एउटा सुन्तला लिनुहोस्, सुन्तला यसरी काट्नुहोस् त पिस पिस पारेर गोलो गोलो आकारमा, काँक्रा काट्नुहुन्छ नि गोलो गोलो, हो त्यस्तै पिस पिस हुन्छ है, वृत्ताकार हुन्छ। अब यसमा जान्नुपर्ने कुराहरू के के छन्? अब परिभाषा मैले एक फिगरबाट भनिदिएँ, यसमा परिभाषा केही पनि ठुलो कुरा छैन। भूमध्य रेखाले चाहिँ यसलाई बिचबाट आधा गरेको छ, यसले पूर्व र पश्चिम बिन्दु जोडेको छ। यो कस्तो छ त? तेर्सो छ। त्यही रेखा हो भूमध्य रेखा हो। यही रेखासँग समानान्तर हुने गरी पृथ्वीको उत्तरतर्फ र दक्षिणतर्फ खिचिएका र उनीहरू के छन् त? पूर्व र पश्चिम बिन्दुलाई जोड्ने काल्पनिक रेखा के हो त? अक्षांश रेखा हो है। अब अक्षांशभित्र के के छ त हेरौँ। अक्षांशभित्र पढ्नुपर्ने कुराहरू के के छन् त हेरौँ है। म पहिला अक्षांशको लेखाउँछु अनि देशान्तर लेखाउँछु। फिगर बनाउनु पर्दैन। अब तपाईँले चाहिँ इक्जामको चाहिँ के के कुरा छ त यसमा हेर्नुहोस् है। अब यो कुरा मैले भूमध्य रेखा भने के हो, अक्षांश भने के हो, ठ्याक्कै ग्लोभ्स हेर्नु भने तपाईँले मजाले बुझ्नुहुन्छ। हेर्नुहोस्, जम्मा अक्षांश कति हुन्छन्? 90 90 180 वटा। यिनीहरूको आकार कस्तो हुन्छ? वृत्ताकार है। मैले भने नि काँक्रालाई तपाईँले यसरी चपिङ बोर्डमा राखेर काट्नुहुन्छ नि गोलो गोलो बनाएर, हो यसरी नै ठ्याक्कै वरिपरि यहाँ फिगरमा चाहिँ यो देखिँदैन बोर्डमा, एउटा ग्लोभ्स हुन्छ नि, ग्लोभ्सको वरिपरि ताने आउँछ वृत्ताकार है। सबैभन्दा लामो अक्षांश रेखा कुन हो त? भूमध्य रेखा। यो जुन मैले भने नि यो भूमध्य रेखा नै सबभन्दा लामो, किनभने के छ त यो तपाईँको चाहिँ यो पृथ्वी के छ त? बिचमा फुकेको छेउमा थेप्चिएको छ नि, हो सबभन्दा लामो भनेको यही हो। भूमध्य रेखा पनि एउटा अक्षांश रेखा नै हो है। भूमध्य रेखा अर्थात् त्यसलाई हामीले 0 डिग्री अक्षांश पनि भन्ने गर्छौँ, 0 डिग्री अक्षांश भन्ने गर्छौँ। यो चाहिँ सबैभन्दा लामो अक्षांश रेखा हो। 1 डिग्री अक्षांश बराबर तपाईँको चाहिँ 111 किलोमिटर दूरीको फरक पर्छ। अर्थात् प्रत्येक अक्षांश रेखाहरू के के हुन्छन् त? 111 किलोमिटर 111 किलोमिटर दूरीको फरकमा हुन्छन्। एक एक डिग्रीको फरकमा हुन्छन् भन्नुको मतलब के हो त? 111। अब तपाईँले चाहिँ जति पनि सोध्न सक्छ, 15 डिग्री अक्षांश बराबर कति समय कति किलोमिटर दूरीको फरक पर्छ, इन्टु 111 गरिदिने। अब 1 डिग्रीको थाहा छ भने जति डिग्रीको पनि हामी थाहा निकाल्न सक्छौँ, 90 डिग्री, 100 डिग्री, 80 डिग्री, जति पनि 111 मल्टिप्लाई गरिदिने है। अर्थात् तपाईँले चाहिँ कहिलेकाहीँ काठमाडौँ र पोखरा बिचको चाहिँ दूरी चाहिँ 15 डिग्री अक्षांशमा फरकमा पर्छ भने कतिवटा दूरी भन्दा 15 इन्टु 111 हान्ने। अब 1 डिग्रीको थाहा जति पनि निकाल्न सकिन्छ है। र अक्षांश चाहिँ कुन एकाइमा नापिन्छ त? Degree, minute, second. Degree, minute र सेकेन्ड एकाइमा नापिन्छ। र कुनै पनि ठाउँको दूरी र हावापानी पत्ता लगाउन अक्षांश रेखा प्रयोग गरिन्छ। हावापानीमा प्रभाव पार्ने तत्त्वमध्ये एउटा अक्षांश पनि तपाईँले पढ्नु भएको छ होला। ल हेर्नुहोस् त, कुनै पनि ठाउँको दूरी र हावापानी, जस्तो हामी के हुन्छ यो हेलिकप्टर हवाईजहाज हुन्छ नि, कसरी यिनीहरू चाहिँ ल्यान्ड गर्छ, ठ्याक्कै एयरपोर्टको त्यहाँ रनवे कहाँनिर छ भनेर कसरी थाहा हुन्छ? यो अक्षांशको माध्यमबाट हो। ठ्याक्कै यो पाइलटले तलतिर हेरेर त ल्यान्ड गर्ने होइन, अक्षांशबाट ठ्याक्कै ल्यान्ड गर्ने होइन त। कुनै पनि ठाउँको दूरी र हावापानी पत्ता लगाउनुलाई चाहिँ अक्षांश रेखा प्रयोग गरिन्छ। समय पत्ता लगाउनुलाई चाहिँ देशान्तर प्रयोग गरिन्छ भने अक्षांश पत्ता लगाउनु चाहिँ दूरी र हावापानी पत्ता लगाउनु चाहिँ अक्षांश प्रयोग गरिन्छ। यो सबै एजम्सन काल्पनिक कुराहरू हो है। ल हेर्नुहोस्, भनेको त रेखा चाहिँ काल्पनिक हो भने हो, तर यो चाहिँ साँच्चीकै हो फेरि। ल हेर्नुहोस्, ल अब हेर्नुहोस्, अब 181 त अब त्यो कतिपय त्यो 181 179 पनि भन्छ। त्यो कुरा अब के गर्दा लोकसेवाले 180 नै सोधेको छ, मैले पनि पहिला त्यही नै भन्थेँ। अब खासमा चाहिँ हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो अक्षांशको खास रियलमा चाहिँ यस्तो हो, यो भूमध्य रेखा भयो। अब भूमध्य रेखा पनि एउटा अक्षांश रेखा नै भयो। यता 90वटा भयो, यता 90वटा भयो। अब यो 90 अनि यो 90, यो दुईटा गर्दा 90 90 180 भइहाल्यो। अनि तपाईँ चाहिँ भूमध्य रेखा पनि त सबभन्दा लामो अक्षांश रेखा हो भनेपछि त यो 90 प्लस 90 प्लस 181 हुनुपर्ने हो। अझ अक्षांश रेखा त 181 होइन खासमा। अझ यो के हुन्छ तपाईँ चाहिँ अक्षांश रेखा लास्टमा के हुन्छ, ध्रुवमा जाँदाखेरि चाहिँ बिन्दुमा रूपान्तरण हुन्छ, थोप्लोमा। अब यो लास्टमा यो दुईटा थोप्लो मात्रै हुन्छ। अब यो थोप्लोलाई त हामीले रेखा भन्न मिल्दैन। रेखा भनेको के हो? कुनै पनि दुईवटा बिन्दु जोडिएको ठाउँलाई रेखा भन्छौँ। अन्त खासमा त 179 हुनुपर्ने हो है, तर अब 180 नै अब हामीले मानिदिएको छौँ। लोकसेवा आयोगले पनि यस्तो 180 नै मानिरहेको छ। अब त्यता चाहिँ नजानु होला है। ओके, अक्षांश महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्, अक्षांश जम्मा 180वटै 180 नै हुन्छन्। अब वृत्ताकार आकार कस्तो हुन्छ? वृत्ताकार हुन्छ, सर्कुलर हुन्छ। सबैभन्दा लामो भनेको चाहिँ भूमध्य रेखा अर्थात् 0 डिग्री अक्षांश रेखा नै सबैभन्दा लामो अक्षांश रेखा हो। 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर दूरीको फरक पर्छ। तपाईँहरूलाई चाहिँ जति डिग्री पनि सोध्न सक्छ, 15 डिग्री, 20 डिग्री, 100 डिग्री, 190, 180 डिग्री जति पनि सोध्न सक्छ, ख्याल गर्नु होला। र अक्षांश चाहिँ डिग्री, मिनट र सेकेन्ड, यो भनेको डिग्री, यो भनेको मिनट, यो भनेको सेकेन्ड, यो सङ्केतमा डिग्री मिनट सेकेन्ड एकाइमा नापिन्छ। र कुनै पनि ठाउँको दूरी र हावापानी पत्ता लगाउनलाई चाहिँ के गरिन्छ त? अक्षांश रेखा प्रयोग गरिन्छ भन्छ। अब अक्षांशपछि देशान्तरतिर जाउँ। भर्खर 15 मिनट भयो। 111.26 देशान्तर हो नि के 111.26 भन्दा? रविन्द्रजीले के भन्नुभयो मैले बुझिनँ। देशान्तर हामी अक्षांश पढाएको छौँ, देशान्तर 111.26 भन्नुभएको। ओके, त्यो दूरी चाहिँ 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर दूरीको फरक पर्छ। अब हेर्नुहोस् त, अब देशान्तर, देशान्तर भनेको के हो त? लङ्गिच्युड भनेको कस्तो त है? म एउटा फेरि अर्को फिगर, एउटा पृथ्वी बनाएँ है, यो पृथ्वी अलि भएन। देशान्तर हेर्नुहोस् है, ल हेर्नुहोस्, यता इस्ट हो, यता वेस्ट हो, यता नर्थ हो, यता south, east west north south है। अब यसमा के छ, एउटा म लाइन ड्र गर्छु।
अघि चाहिँ मैले यहाँदेखि यहाँसम्म लाइन ड्र गरेको थिएँ तेर्सो। अहिले चाहिँ मैले पूर्व एउटा उत्तरदेखि दक्षिणसम्म एउटा ठाडो लाइन ड्र गरेँ। यसको नाम के हो? प्रधान मध्याह्न रेखा, प्राइम मेरिडियन, प्रधान मध्याह्न रेखा। अब यसको परिभाषा के हो त? यसको परिभाषा नि सिम्पल छ। पृथ्वीलाई ठिक बिचबाट आधा गर्ने, यसले दुईटा भागमा विभाजन गरेको छ। पृथ्वीलाई ठिक बिचबाट आधा गर्ने, पृथ्वीको उत्तरी बिन्दु र दक्षिणी बिन्दु जोड्ने ठाडो काल्पनिक रेखा नै के हो त? प्रधान मध्याह्न रेखा हो। पृथ्वीलाई ठिक बिचबाट आधा गर्ने, पृथ्वीको उत्तरी बिन्दु र दक्षिणी बिन्दु जोड्ने ठाडो काल्पनिक रेखा। भूमध्य रेखाले चाहिँ आधा गरेको थियो भूमध्य रेखाले पनि, तर भूमध्य रेखाले के गरेको थियो? पूर्व र पश्चिम जोडेको थियो, त्यो तेर्सो थियो। यसले उत्तर र दक्षिण जोडेको छ, यो ठाडो छ। यति फरक हो। हो यही प्रधान मध्याह्न रेखासँग समानान्तर हुने गरी खिचिएका काल्पनिक रेखा, प्रधान मध्याह्न रेखासँग समानान्तर हुने गरी पृथ्वीको पूर्वतिर र पश्चिमतर्फ खिचिएका काल्पनिक रेखा नै के भन्छ? देशान्तर रेखा हो। यसरी खिचिन्छ। हेर्नुहोस्, यसको के हो त? यता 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 भने पूर्वतिर, यता भने के हो त? पश्चिमतिर। बिन्दु चाहिँ यसले कहाँ कहाँ जोड्छ? उत्तर र दक्षिणलाई जोड्ने रहेछ। अघि तपाईँ चाहिँ पूर्व र पश्चिमलाई जोडेको छ अक्षांशले, यसले चाहिँ उत्तर र दक्षिणलाई जोड्ने, तर यो चाहिँ पृथ्वीको चाहिँ पूर्वतिर र पश्चिमतर्फ, अर्थात् प्रधान मध्याह्न रेखाको चाहिँ दायाँ बायाँतिर खिचिँदो रहेछ, केही पनि छैन यसमा। अघि यो कस्तो हुन्छ? यो अर्धवृत्ताकार हुन्छ। अघि तपाईँले चाहिँ सुन्तलालाई बिचबाट काट्नुहोस् भनेको थिएँ नि, काँक्रोलाई बिचबाट काट्नुहोस् भनेको थिएँ नि, गोलो गोलो। तपाईँले गाजरलाई बिचबाट काट्नुहोस् त चपिङ बोर्डमा, त्यो गोलो गोलो अक्षांश हो। यदि तपाईँले सुन्तलाको चाहिँ बोकेर फालेर बिचको एउटा एउटा दाना निकाल्नुहुन्छ, एउटा पिस निकाल्नुहुन्छ, त्यो के हो त? देशान्तर हो, अर्धगोलाकार, सेमी सर्कुलर हुन्छ, अर्धवृत्ताकार हुन्छ। यति मात्रै क्या, यस्तो भने चाहिँ यो भयो भने यति मात्रै। ल है, ठ्याक्कै सुन्तलाको पिस जस्तो, यी ठ्याक्कै आधा। यो चाहिँ यतातिर के हुन्छ त? यो पनि प्रत्येक एक एक डिग्रीकै फरकमा हुन्छ, एक एक डिग्री फरकमा हुन्छ। अर्थात् देशान्तर भनेको के हो त? जहिले पनि समय पत्ता लगाउनलाई प्रयोग गरिन्छ। 1 डिग्री बराबर 4 मिनटको फरक पर्छ, अर्थात् प्रत्येक देशान्तर रेखाहरू के हुन्छ त? 4 मिनटको फरकमा हुन्छन्। अर्थात् एउटा डिग्री एउटा देशान्तरबाट अर्को देशान्तरमा चाहिँ 4 मिनट समयको फरक पर्दो रहेछ। यतातिर 180वटा र यतातिर 180वटा गरेर जम्मा 360वटा हुन्छ। कुनै पनि ठाउँको समय पत्ता लगाउन देशान्तर प्रयोग गरिन्छ। हेरौँ, र सबभन्दा लामो देशान्तर भने यही हो। यो प्रधान मध्याह्न रेखाको परिभाषा, अक्षांशको देशान्तरको परिभाषा यो फिगरबाट मजाले बुझ्ने हो क्या। कता कुन कुन बिन्दु जोडिएको छ, कतातिर खिचिएको छ, त्यही कुरा हेर्ने। जम्मा देशान्तर 360वटा। आकार कस्तो हुन्छ? अर्धवृत्ताकार। आकार कस्तो हुन्छ? अर्धवृत्ताकार। तपाईँको चाहिँ समय पत्ता लगाउन देशान्तर रेखा प्रयोग गरिन्छ। प्रत्येक देशान्तर रेखाहरू एक एक डिग्रीको फरकमा हुन्छन् र 1 डिग्री देशान्तर बराबर 4 मिनट समयको फरक पर्छ। र देशान्तर पनि के हो त? डिग्री, मिनट र सेकेन्ड, डिग्री, मिनट र सेकेन्ड एकाइमा नापिन्छ। ल हेर्नुहोस्, अब यहाँ सोध्ने बेला चाहिँ सोधेको छ 15 डिग्री देशान्तर बराबर कति समयको फरक पर्छ है? 15 चौको 60 मिनट हैन। अब तपाईँलाई जति पनि सोध्न सक्छ, 20 डिग्री सोध्ला हैन, जति पनि सोध्ला, यो कुरा चाहिँ ख्याल गर्नु होला।
नदिनु भयो।
ल अब तर चाहिँ 4ले मल्टिप्लाई गरिदिने, जति डिग्री सोधे पनि, अब 1 डिग्री सोध्यो भने 4 मिनट, 2 डिग्री सोधे 8 मिनट होइन, 4ले मल्टिप्लाई गर्ने। अब यसरी चाहिँ अक्षांश र देशान्तर आकार कस्तो हुन्छ, एउटा चाहिँ वृत्ताकार, एउटा अर्धवृत्ताकार, दुइटैको एकाइ सेम छ, डिग्री मिनट र सेकेन्ड दुइटैको एकाइ सेम हो होइन। तपाईँ चाहिँ एउटा चाहिँ तेर्सो हुँदो रहेछ, एउटा चाहिँ ठाडो हुँदो रहेछ होइन। अब एउटा चाहिँ समय पत्ता लगाउनको लागि, एउटा चाहिँ दूरी पत्ता लगाउनको लागि प्रयोग गरिँदो रहेछ, एउटा 180, एउटा 360 वटा, यो कुरा ख्याल गर्नु होला। अब महादेश, कन्टिनेन्ट, पृथ्वीमा जम्मा कतिवटा महादेश छन्? 7वटा महादेश छन् होइन। एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया गरेर जम्मा 7वटा महादेश छन्। महादेश भनेको चाहिँ पृथ्वीको चाहिँ पानी बाहेक जमिनले ढाकेको भूभाग के हो त? महादेश हो। अब मेन कुरा प्रश्नहरू चाहिँ महादेशबाट र महासागरबाट यथेष्ट मात्रामा सोधेको पाइन्छ विश्वको भूगोलबाट। अब महादेश 7वटा महादेश छन्। अब त्यो तपाईँले चाहिँ 7वटै महादेश क्रमैसँग ठुलोदेखि सानो जान्नु पर्यो होइन, र त्यो महादेशका बेसिक बेसिक नलेजबाट जान्नुपर्छ तपाईँहरूले। जस्तो एसिया महादेश होइन, यसलाई चाहिँ हामी के भन्छौँ त? विषमताको महादेश भन्छौँ, होम अफ म्यान भन्छौँ होइन। यसका विभिन्न सामान्य ती सबै बेला 7वटा महादेशको चाहिँ बेसिक नलेजहरू हामी लिन्छौँ। त्यसपछि चाहिँ अनि बल्ल अलिकति टेबल महादेश है। विषमताको महादेश किन भनिन्छ यसलाई? विषम, सम्मको उल्टो के हो त? विषम। विश्वको सबभन्दा होचो भाग इजरायलको मृत सागरदेखि विश्वको सबभन्दा अग्लो भाग सगरमाथासम्म छ। सम्म छैन कि विषम छ। अब त्यो होचो भाग कुन हो, तपाईँको चाहिँ त्यो अग्लो भाग कुन हो, अग्ला शिखरहरू सबै महादेशको म लेख्ने नै छु टेबल बनाएर। तर अहिले यत्तिकै बुझ्नुहोस् त, विषमताको महादेश भनेर एसिया महादेशलाई भनिन्छ। किन? विश्वको सबभन्दा होचोदेखि विश्वको सबभन्दा अग्लो भाग छ यहाँ, त्यसैले यसलाई विषमताको महादेश भन्ने गरिन्छ। अनि यसलाई अर्को के भन्छ हामीले? होम अफ म्यान। विश्वको करिब 60% पपुलेसन, विश्वको करिब 60% जनसङ्ख्या एसियामा छ। होम अफ म्यान, मान्छेहरूको घर भनेर चिनिने महादेश कुन हो? एसिया है। एकचोटि होम अफ म्यान भनेर चाहिँ मैले एसिया भनेको थिएँ, अनि इक्जाममा चाहिँ मान्छेहरूको घर भन्नाले कुन महादेशलाई भनिन्छ भनेर सोधेको छ। एकजना विद्यार्थीले सर यो मान्छेहरूको घर भन्नाले कुन महादेशलाई भनिन्छ भनेर सोध्नुभयो। मैले एसिया भने, त्यसपछि तपाईँले त लेखाउनु भएको थिएन भने, किन तपाईँले होम अफ म्यान लेखाउनु भएको थियो सर, मान्छेहरूको घर चाहिँ लेखाउनु भएको थिएन भन्नुभएको थियो। एउटै हो त्यो मान्छेहरूको घर होम अफ म्यान भनेर एउटै है। ल हेर्नुहोस्, विषमताको महादेश होम अफ म्यान, मानिसहरूको घर। र यसमा के छ भने विश्वको सबैभन्दा अग्लो पठार कुन हो? पामिरको पठार, 5000 मिटरको हाइटमा छ। कहाँ पर्छ यो? तिब्बत, चाइनाको तिब्बतमा पर्छ। हेर्नुहोस्, विश्वको सबैभन्दा अग्लो पठार, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको पठार है, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको पठार भनेको पामिरको पठार। पठार भनेको के हो त है? यसलाई हामीले के भन्छ त? रुफ अफ the world, संसारको छानो भन्छौँ। पठार भनेको के हो त? अग्लो स्थानमा भएको समथर भूभागलाई हामीले पठार भन्ने गर्छौँ है। अग्लो स्थानमा भएको समथर भूभागलाई पठार भन्ने गर्छौँ। विश्वकै सबभन्दा अग्लो स्थानमा रहेको पठार पामिरको पठार है। विश्वको सबभन्दा अग्लो स्थानमा रहेको पठार पामिरको पठार। फेरि सुरुबाट भन्नुपर्ने हो, सुन्नेन र? ल, होचो भनेको मृत सागर, इजरायलको मृत सागर। यो म प्रत्येक सबै महादेशको, सातवटै महादेशको होचो भाग लेखाउँछु म तपाईँहरूलाई पछि। यो चाहिँ के हो त भन्दा, ल ल एकछिनमा सरस्वती व्याख्या गर्छु, धेरै लेखाएको छैन केही पनि। कुन चाहिँले फोन हानेछ त्यही भएर सुन्दैन होला। अब हेर्नुहोस् है, मैले एसिया, मैले के भने भन्दाखेरि सबै महादेशको म पहिला सामान्य बेसिक बेसिक नलेज मात्रै लेखाउँछु, अनि डिटेलमा म टेबल बनाएर सबै महादेशको लेख्छु। अहिले यसलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि सबैको बेसिक जुन चाहिँ परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ, तर सामान्य नलेज हो यो। जस्तो हेर्नुहोस् है, एसिया महादेश भनेको सबभन्दा ठुलो महादेशमा क्रमैसँग लेख्छु, एसिया, अफ्रिका हुँदै लास्ट अस्ट्रेलियासम्म। एसिया महादेश भनेको विश्वको सबभन्दा ठुलो है, ठुलो महादेश हो यो। यसलाई विषमताको महादेश भनिन्छ, किनभने विश्वकै सबभन्दा अग्लो भाग सगरमाथादेखि विश्वकै सबभन्दा होचो भाग इजरायलको मृत सागरसम्म छ क्या, अग्लोदेखि होचो, विषम छ, सम्म छैन, त्यसैले विषमताको महादेश भन्यो। होम अफ म्यान, यहाँ विश्वको करिब 60% जनसङ्ख्या छ, त्यसैले यसलाई के भन्छ त? मान्छेहरूको घर, होम अफ म्यान भन्ने गर्छौँ है। मान्छेहरूको घर भनेर चिनिने महादेश कुन हो भन्दा होम अफ म्यान। र विश्वकै सबभन्दा अग्लो पठार छ यहाँ। विश्वको सबभन्दा अग्लो स्थानमा रहेको पठार भनेको पामिरको पठार, जुन चाहिँ 5000 मिटरको हाइटमा छ, तिब्बतमा पर्छ, जसलाई चाहिँ हामीले रुफ अफ the world, संसारको छानो पनि भन्ने गर्छौँ। पठार भनेको के हो त भन्दाखेरि अग्लो स्थानमा भएको समथर भूभागलाई पठार भन्ने गर्छौँ। अग्लो स्थानमा भएको समथर भूभाग हो। त्यसपछि यहाँ के छ त? विश्वको होचो उपत्यका छ यहाँ। कुन उपत्यका हो? अरुण उपत्यका कहाँ पर्छ? सङ्खुवासभामा पर्छ। सङ्खुवासभामा पर्छ। विश्वकै सबभन्दा होचो उपत्यका अरुण उपत्यका सङ्खुवासभामा, समुद्र सतहदेखि मात्रै 457 मिटर मात्रै उचाइमा छ। विश्वका सबभन्दा होचो उपत्यका अरुण उपत्यका। हामी के भन्छौँ त यसलाई? अरुण उपत्यका। अर्को विश्वमा सबभन्दा धेरै प्रजातिका चरा पाइने उपत्यका पनि के हो त? अरुण उपत्यका नै हो। विश्वमा सबभन्दा धेरै प्रजातिका चरा पाइने उपत्यका पनि के हो त? अरुण उपत्यका नै हो है। विश्वमा सबभन्दा धेरै प्रजातिका चरा पाइने उपत्यका पनि अरुण उपत्यका नै हो। विश्वकै सबभन्दा होचो उपत्यका सङ्खुवासभाको अरुण उपत्यका। अर्को यहाँ के छ? विश्वको ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? काजाकिस्तान। विश्वको सबभन्दा ठुलो भूपरिवेष्टित भने बुझ्नुहुन्छ नि, ल्यान्डलक, समुद्रसँग सिमाना नजोडिएको देश। अब विश्वको सबभन्दा ठुलो देश चाहिँ रुस हो, रसिया हो। तर भूपरिवेष्टित राष्ट्र एसियामा कति छन्? 12वटा छन्। 12वटा मध्ये काजाकिस्तान भनेको एसियाको सबभन्दा ठुलो हो। अब एसियाको ठुलो, अब विश्वकै ठुलो भएपछि त एसियाको ठुलो हुने नै भयो। काजाकिस्तान भनेको के हो त? विश्वकै सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र। र एसियामा कति छन् त? एसियामा चाहिँ भूपरिवेष्टित राष्ट्र कति छन् त भन्दा 12वटा छन्। विश्वमा जब 48वटा देश छन् भूपरिवेष्टित, जस्तै एसियामा चाहिँ ल्यान्डलक कन्ट्री कति? 12। जुन काजाकिस्तान एसियामा पर्छ, एसियाकै ठुलो प्लस विश्वको ठुलो हो। है। ल, एउटा प्रश्न म तपाईँलाई सोध्छु, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको सहर कुन हो? ल, दोहोरो भूपरिवेश भने हामीले आउँछ नातिन है।
विश्वको सबैभन्दा पहिला, विश्वको सबभन्दा अग्लो स्थानमा रहेको सहर लापाज, लासा, लासा है, लासा, गुड। अब हेर्नुहोस्, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको सहर कुन हो त? लासा हो है, तिब्बतको लासा। मैले तपाईँलाई नझुकेँ, यहीँ झुकिनु जस्तो धेरै लापाज पनि भन्नुभयो। लापाज भनेको अग्लो स्थानमा रहेको सहर होइन, राजधानी सहर हो, राजधानी सहर है। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको क्यापिटल सिटी चाहिँ बोलिभियाको लापाज हो। तर लासा भनेको चाहिँ सहरहरूमा सबभन्दा अग्लो स्थानमा। लासा त राजधानी होइन, चाइनाको राजधानी त बेजिङ हो, तर लासा चाहिँ सबभन्दा अग्लो स्थानमा रहेको सहर, तर राजधानी सहर चाहिँ लापाज। ल हेर्नुहोस् है, अब भूपरिवेष्टित राष्ट्र मैले भने जम्मा 12वटा छ एसियामा। म सामान्य कुरा तर बेसिक कुरा तर परीक्षा दृष्टिले महत्त्वपूर्ण कुरा, प्रश्न इक्जाम यही नै सोध्ने हो तपाईँहरूलाई। हेर्नुहोस् है, अब यहाँ मैले के लेखेँ त? एसियामा चाहिँ कतिवटा छन्? 12वटा छन् भने मैले ल्यान्ड कन्ट्री होइन, एकजना साथीले भन्छु। अब यहाँनिर एउटा के जान्नु पर्यो भने विश्वका 5 ठुला भूपरिवेष्टित राष्ट्र, यस्तो नोट बनाएर लेख्नुहोस् है, यता नोट भनेर साइडमा, यो फेरि एसियाभित्र पर्दैन, सबै 5 को 5 फेरि एसियाभित्र पर्दैन नि। अब विश्वको सबभन्दा ठुलो चाहिँ एसियामा पर्दछ काजाकिस्तान। अब सुरुका 5वटा चाहिँ टप फाइभ चाहिँ भूपरिवेष्टित राष्ट्र। यसलाई कसरी पढ्नु होला भने काम चानामा भनेर पढ्नु होला। काम चानामा, का भने के हो? काजाकिस्तान, म भने मङ्गोलिया, चा भनेको चाड, ना भनेको नाइजर, ना मा भने माली। ल हेर्नुहोस्, काम चानामा, यो नोट भनेर चाहिँ सबै फेरि एसिया नि, फेरि यो चाड भनेको अफ्रिकामा नाइजर पर्छ, माली पनि अफ्रिकामा पर्छ, यो कुरा ख्याल गर्नु है। ल हेर्नुहोस् त, Kazakhstan, Mongolia, Chad, Niger, Mali. Kazakhstan, Mongolia, Chad, Niger, Mali भनेको विश्वका ल्यान्ड कन्ट्री। ल्यान्डलकमा काजाकिस्तान विश्वको ठुलो एसियामा पर्छ, 12 मध्येको एउटा काजाकिस्तान पनि हो। ल हेर्नुहोस्, अब भूपरिवेष्टित मध्ये तपाईँको के हो त भन्दा अब दोहोरो भूपरिवेष्टित भनेको के हो त हेरौँ है। डबल ल्यान्डलक कन्ट्री विश्वमा दुईटा छन्, एउटा चाहिँ उज्बेकिस्तान, हाम्रो चाहिँ विश्वमा दोहोरो भूपरिवेश राष्ट्र भनेको जस्तो के हुन्छ भने तपाईँको चाहिँ यदि समुद्रको सिमानासम्म पुग्नको लागि दुईवटा देशको चाहिँ सिमाना पार गर्नुपर्छ भने त्यस्तो राष्ट्रलाई हामी के भन्छौँ त? दोहोरो भूपरिवेश राष्ट्र भन्छ। जस्तो नेपाल चाहिँ कस्तो अवस्थामा दोहोरो भूपरिवेश राष्ट्र हुन्थ्यो त है? त्यो फोन गरे भने हेर्नुहोस् है, अब दोहोरो भूपरिवेष्टित राष्ट्र डबल ल्यान्डलक कन्ट्री भनेको कस्तो भन्दाखेरि यदि कुनै पनि देशले चाहिँ समुद्रको सीमासम्म पुग्नको लागि, कुनै पनि देशले चाहिँ समुद्रको सीमासम्म पुग्नको लागि चाहिँ दुईवटा देशको सिमाना पार गर्नुपर्छ भने त्यसलाई चाहिँ हामीले दोहोरो भूपरिवेष्टित राष्ट्र भन्छौँ। कस्तो के हो भन्दाखेरि यदि नेपाल चाहिँ कस्तो अवस्थामा चाहिँ दोहोरो भूपरिवेष्टित राष्ट्र हुन्थ्यो त भन्दा यदि इन्डिया पनि ल्यान्डलक हुन्थ्यो, चाइना पनि ल्यान्डलक हुन्थ्यो भने नेपाल डबल ल्यान्डलक हुन्थ्यो। किनभने नेपालले चाहिँ समुद्रसम्म पुग्नको लागि आफ्नो देशको सिमाना पार गर्नु पर्यो, अनि अर्को चाइनाको अर्थात् इन्डियाको सिमाना पार, दुईटा देशको सिमाना पार गर्नु पर्यो नि। अब हामी आफ्नो देशको सिमाना पार गर्ने बित्तिकै समुद्रसम्म पुग्न सक्छौँ। इन्डिया समुद्रसँग जोडिया छ, चाइना जोडिया छ। यदि चाइना र इन्डिया पनि ल्यान्डलक हुन्थ्यो भने डबल ल्यान्डलक हुन्थ्यो नेपाल, डबल ल्यान्डलक। जस्तो विश्वमा चाहिँ दुईवटा देश मात्रै के छ त डबल ल्यान्डलक कन्ट्री छ भन्छ। अब हेर्नुहोस् है, अब यसमा के छ त? एसिया पछि अब यो सामान्य बेसी बेसी नलेज मात्रै हो है। अफ्रिका, अफ्रिकालाई के भन्छ हामीले? कालो महादेश, अँध्यारो महादेश। ल, एउटा अस्ति एउटा के सोध्यो भन्दाखेरि आइक्यूमा हेर्नुहोस्, एउटा जीके पनि आइक्यूमा सोधेको छ। कसरी सोधेको छ भन्दाखेरि तपाईँ चाहिँ रसिया भनेर दियो, अनि तपाईँ चाहिँ एसिया भनेर दियो, अन्त युरोप दियो होइन। अनि के दियो भन्दाखेरि अब तल भेन डायग्राम बनाओस् भन्यो क्या। अब के त रसिया अथवा रुस भनेको यो त विश्वमा दुईवटा महादेशमा फैलिएको देश हो, एसियामा पनि पर्छ, युरोपमा पनि पर्छ। जस्तो विश्वमा दुईवटा महादेशमा फैलिएको देश भनेको रसिया र टर्की हुन्। अनि यसको भेन डायग्राम कस्तो हुन्छ, जस्तो तपाईँ चाहिँ यस्तो अलग अलग होला होइन। अब त यसरी यसरी पनि हुनसक्छ, अथवा यसरी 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 पनि हुनसक्छ, यसरी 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 दिँदै हुनसक्छ। भनेपछि अब के भयो तपाईँले यो एसिया, यो रुस भयो, यो एसिया भयो, यो युरोप भयो। भनेपछि दुईटा यसरी भेन डायग्राम सोधेको थियो क्या। यसरी यो रसिया, युरोप र एसियाको चाहिँ भेन डायग्राम कस्तो हुन्छ भनेर सोधेको थियो। कसरी गर्नुपर्छ यो किसिमको? तपाईँ रुस भनेको के छ त एसियामा पनि पर्छ, युरोपमा पनि पर्छ, यसो सोधेको थियो। यो कन्सेप्ट तपाईँको चाहिँ यदि जिकेमा थाहा हुन्थ्यो भने त्यो गर्न सक्ने अवस्था हुँदैन। अब हेर्नुहोस् है, कालो महादेश, अँध्यारो महादेश अफ्रिका महादेशलाई भन्छ। किन अफ्रिका महादेशलाई कालो तथा अँध्यारो महादेश भनिन्छ त भन्दा अफ्रिका महादेशमा चाहिँ विशेष गरेर काला जातिका मान्छेको बसोबास छ, बाहुल्यता छ होइन। काला जातिको मान्छेको के छ त बसोबास छ। र प्लस के छ त भन्दा विकासको दृष्टिकोणले पनि अरूभन्दा धेरै पछाडि छ। त्यसैले के भन्छ हामीले कालो महादेश अर्थात् अँध्यारो महादेश भन्ने गर्छौँ है। विश्वमा चाहिँ अब कालो अँध्यारो महादेश यो दुईवटा देश मैले भूपरिवेश भनेको उज्बेकिस्तान र लिन्चेस्टाइन भनेको दुईटा छ। त्यो उज्बेकिस्तान नेपालले पछिल्लो पटक उ गरेको वैदेशिक रोजगारको लागि खुला गरेको देश पनि हो, 110औं राष्ट्र हो नेपालको लागि। कालो महादेश अँध्यारो महादेश किन भनिन्छ? काला मान्छेको बसोबास छ, प्लस विकासको दृष्टिकोण पछाडि छ है। अब यहाँ के छ त? विश्वको ठुलो मरुभूमि छ यहाँ, सहारा मरुभूमि, विभिन्न 11वटा देशमा फैलिएको छ। विश्वको लामो नदी छ यहाँ नाइल। अब तपाईँले चाहिँ विश्वकै लामो नदी भएपछि अफ्रिकाको लामो नदी कुन हो त? नाइल। विश्वकै ठुलो मरुभूमि भइसकेपछि के हो त? अफ्रिकाको ठुलो पनि सहारा हो। यो कुरा अब विश्वको यहाँको समग्र हुने नै भयो। विश्वको लामो नदी छ, विश्वको ठुलो मरुभूमि छ, अनि के छ त? विश्वको ठुलो हिरा खानी यहीँ छ। कुन हो? किम्बर खान। किम्बर खान हिरा खानी। विश्वमा सबभन्दा धेरै सुन तथा हिरा उत्पादन गर्ने महादेश पनि यही हो। साउथ अफ्रिकामा पर्छ यो, दक्षिण अफ्रिकामा पर्छ यो। तपाईँको चाहिँ किम्बर खान हिरा खानी विश्वकै सबभन्दा ठुलो हिरा खानी है। यहाँ चाहिँ भूपरिवेष्टित राष्ट्र कति छन्? 16वटा। यो के हो त? भूमध्य रेखाले बीचबाट काटेको महादेश।
भूमध्य रेखाले बीचबाट काटेको महादेश जम्मा चाहिँ 16वटा भूपरिवेष्टित राष्ट्र छन् अफ्रिकामा। विश्वको ठुलो हिराखानी यहीँ छ, विश्वको लामो नदी यहीँ छ, विश्वको ठुलो मरुभूमि यहीँ छ, कालो महादेश, अँध्यारो महादेश है। दुवै महादेशलाई पर्ने देशहरू युरोप, किनभने यो तपाईँको म्याक्सिमम भाग चाहिँ धेरै जसो भागहरू चाहिँ युरोपतिरै पर्छ, त्यसैले चाहिँ युरोपियन कन्ट्री नै मान्छौँ। तर केही भूभाग तपाईँको चाहिँ के छ त? हो गुड। भाषाको चिडियाखाना पनि भन्छ यसलाई। 2000 भन्दा धेरै भाषा बोलिन्छ अफ्रिका महादेशमा, भाषाको चिडियाखाना पनि भन्ने गरिन्छ है। अब हो यो परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण कुरा यिनी हुन् क्या। कालो महादेश, अँध्यारो महादेश, उच्च समस्थलीको महादेश, भूमध्य रेखाले बिचबाट काटेको महादेश, यिनी कुरा चाहिँ महत्त्वपूर्ण छ है। अब यो बाहेक तपाईँको चाहिँ यहाँको अग्लो शिखर कुन हो, यहाँ तपाईँको चाहिँ ठुलो यहाँको चाहिँ ताल कुन हो, ठुलो यहाँको चाहिँ सबभन्दा ठुलो ज्वालामुखी कुन हो, अब यहाँको चाहिँ होचो भाग कुन हो, यहाँको ठुलो हिमनदी के हो, यी कुराहरू चाहिँ आउँछन् पछि। सामान्य बेसिक कुराहरू चाहिँ जान्नु पर्यो पहिला। यो चाहिँ बेसिक तर परीक्षा दृष्टिकोणले महत्त्वपूर्ण। उत्तर अमेरिका, उत्तर अमेरिका हेर्नुहोस् है, उत्तर अमेरिका हेर्नुहोस्। अब यसमा के हुन्छ भने यसलाई हामीले के भन्छ नयाँ संसार, न्यू वर्ल्ड भन्छौँ। हेर्नुहोस् है, सन् 1492मा क्रिस्टोफर कोलम्बसले पत्ता लगाएको। सन् 1492मा क्रिस्टोफर कोलम्बसले पत्ता लगाएको महादेश उत्तर अमेरिका, न्यू वर्ल्ड। पत्ता लगाएको भनेको के हो? उत्तर अमेरिका क्रिस्टोफर कोलम्बसले पत्ता लगायो भनेको त्यहाँ उत्तर अमेरिका कसैले पनि देखाएको थिएन पहिला, त्यहाँ सबभन्दा पहिला त्यही ल उत्तर अमेरिका मैले भेटाएँ भने त अहिले पक्कै पनि त्यस्तो होइन। त्यो पत्ता लगाउने भन्ने कुरा हुन्छ नि, त्यो पत्ता लगाउने भनेको चाहिँ त्यहाँसम्म जाने सामुद्रिक मार्ग चाहिँ पत्ता लगाएको, उत्तर अमेरिकासम्म पुग्ने चाहिँ सामुद्रिक बाटो पत्ता लगाएको। जस्तो भारतकोले पत्ता लगायो भास्को डिगामा, भारतसम्म पुग्ने मार्ग पत्ता लगाएको, त्यो भारतै थिएन पहिला भने होइन। चिनकोले पत्ता लगायो मार्को पोलो, त्यहाँसम्म जाने बाटो पत्ता लगायो। अस्ट्रेलियाकोले पत्ता लगायो जेम्स कुक, त्यहाँसम्म जाने बाटो पत्ता लगायो। ब्राजिलकोले पत्ता लगायो पेट्रो अल्मारेज, त्यहाँसम्म जाने बाटो। न्युजिल्यान्डकोले पत्ता लगायो तस्मान, त्यहाँसम्म जाने बाटो पत्ता लगाएको है, पत्ता लगायो भने नयाँ संसार भन्ने गरिन्छ। सन् 1492मा क्रिस्टोफर कोलम्बसले चाहिँ पत्ता लगाएको महादेश, सन् 1492मा क्रिस्टोफर कोलम्बसले। अब यहाँ चाहिँ के छ त भन्दा तपाईँको चाहिँ भूपरिवेष्टित राष्ट्र छैन, नभएको महादेश। र यहाँको के हो त सबभन्दा ठुलो नदी मिसिसिपी मिसौरी, यसलाई के भन्छ हामीले? Father of water. Father of water भनेर चाहिँ कुन नदीलाई भनिन्छ त? उत्तर अमेरिकाको चाहिँ मिसिसिपी मिसौरी, मिसिसिपी मिसौरी उत्तर अमेरिकाको। र यहाँ के छ त? विश्वको ठुलो ताजा पानीको ताल, विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल सुपेरियर ताल।
है, त्यो पनि उत्तर अमेरिकामा पर्छ। अब विश्वको सबभन्दा ठुलो फ्रेस वाटर लेक, पानी दुई प्रकार हुन्छ, salty water lake, fresh water lake, नुनिलो पानीको ताल र ताजा पानीको ताल। विश्वको सबभन्दा ठुलो ताजा पानीको ताल कुन हो त? सुपेरियर। यो चाहिँ उत्तर अमेरिकाको सबभन्दा ठुलो, अब विश्वको सबभन्दा ठुलो ताजा पानीको ताल फ्रेस वाटर लेक सुपेरियर ताल पनि कहाँ पर्छ त? उत्तर अमेरिकामै पर्छ। Mississippi, Missouri, father of water है। अब नेपाल त ठ्याक्कै यस्तो कसले पत्ता लगायो भन्ने कुरा छैन, विभिन्न किंवदन्ती छ होइन त। अब तपाईँको चाहिँ यो कहिले मञ्जुश्रीले चाहिँ काटेको कुरा गर्छ होइन काठमाडौँ उपत्यकामा। अब यो नेपालको चाहिँ ठ्याक्कै फलाने मान्छे आएर चाहिँ ठ्याक्कै पत्ता लगायो भने चाहिँ कतै नेनाम गरेको ऋषि मुनिको कुरा गरेको छ। अब संस्कृतमा छुट्टै भन्छ, किराँतले छुट्टै भन्छ, तिब्बत भाषा छुट्टै भन्छ, विभिन्न धर्मग्रन्थहरूले फरक फरक मत राखेका छन्। ठ्याक्कै फलाना मान्छे आएर नेपालमा भेटायो भने नेपाल पत्ता लगायो भने त सोध्दैन कसैले। उत्तर अमेरिका छ अर्को छ हाम्रो दक्षिण अमेरिका। दक्षिण अमेरिका, साउथ अमेरिका। अब दक्षिण अमेरिका यसलाई के भन्छ त हामीले? चराहरूको महादेश, कन्टिनेन्ट अफ बर्ड्स है, चराहरूको महादेश, चराहरूको महादेश दक्षिण अमेरिका है। अब यहाँ के छ त? विश्वको ठुलो नदी अमेजन, र विश्वको सबभन्दा ठुलो के हो त? यो जङ्गल पनि हो अमेजन है, नदी पनि हो, जङ्गल पनि हो। जङ्गल भएपछि के छ त यहाँ? चराहरू धेरै हुन्छ, सम्झिनु होला। अमेजन विश्वको ठुलो जङ्गल, विश्वको ठुलो नदी अमेजन, चराहरूको महादेश, कन्टिनेन्ट अफ बर्ड्स। यसलाई के भन्छ त? अब यहाँ के छ त भन्दा विश्वको लामो पर्वतमाला छ, हिम श्रृङ्खला छ, एन्डिज पर्वतमाला कति छ? 7200 किलोमिटरको लम्बाइ छ, कोलम्बियादेखि चिलीसम्म फैलिएको छ। र यहाँ चाहिँ भूपरिवेष्टित राष्ट्र दुईटा छन्, कुन कुन हो? बोलिभिया र पाराग्वे। अहिले मैले भनिहालेँ बोलिभियाको लापाज विश्वकै सबभन्दा लग्ने स्थानमा रहेको राजधानी सहर। दुईटा मात्रै भूपरिवेष्टित राष्ट्र छन् यहाँ, बोलिभिया र पराग्वे। चराहरूको महादेश। क्लियर देखिएन। अमेजन नदी छ, विश्वकै सबभन्दा ठुलो नदी, विश्वको लामो नाइल अफ्रिकामा पर्छ। अमेजन जङ्गल विश्वको सबभन्दा ठुलो जङ्गल हो। चराहरूको महादेश भन्ने गरिन्छ यसलाई। यहाँ विश्वकै सबभन्दा लामो पर्वतमाला छ, एन्डिज पर्वतमाला, 7200 किलोमिटर लामो, कोलम्बियादेखि चिलीसम्म फैलिएको छ। र यहाँ चाहिँ दुईवटा देश भूपरिवेष्टित छन्, मात्र दुईवटा, बोलिभिया र पराग्वे। बोलिभिया ठुलो, पराग्वे सानो। र बोलिभियाको लापाज भनेको चाहिँ के हो त? विश्वकै सबभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर क्यापिटल सिटी हो बोलिभियाको लापाज। अघि पनि मैले भने राजधानी सहरमा चाहिँ लापाज, सहरमा चाहिँ लासा भनेर भन्नु होला है। अब यसपछि हाम्रो चाहिँ 5 नम्बरमा अन्टार्क्टिका छ होइन, मानव बसोबास नभएको एक मात्र महादेश, विश्वको 90% हिउँ छ त्यहाँ, हिम चादर, हिम तन्ना, पेङ्गुइनको महादेश होइन। बर्खामा हिउँदको समय चाहिँ क्षेत्रफल दोब्बर हुने महादेश अन्टार्क्टिका महादेश, मान्छेको बसोबास छैन। युरोप छ, प्रायद्वीपको पनि प्रायद्वीप है। युरोपमा विश्वको सबभन्दा ठुलो ताल छ क्यास्पियन सागर है। सबभन्दा धेरै चाहिँ भूपरिवेष्टित राष्ट्र छन् 18वटा युरोपमा। अस्ट्रेलिया छ, प्रशस्त मात्रामा पातल कुवा भएको महादेश। यी कुरा ख्याल गर्नु है। ओके, अब आजलाई मैले यति नै गरेँ। मेरो अलिकति क्लास अलि रेगुलर धेरै भइरहेछ, त्यसैले घाँटीमा अलिकति दुखिरहेछ। के छ तपाईँहरू यसो इक्जाम सेवा गर्नुहोस्। भोलिबाट म ल म भोलि अन्टार्क्टिकाबाट म लेखाउँछु है, अन्टार्क्टिकाबाट म लेखाउँछु, नातिदिनुहोस्। अस्ट्रेलियामा ल्यान्डलक कन्ट्री छैन। Okay, thank you.
Okay.